The Gorkha Online TV. नेपालका चर्चित लोकप्रिय गायक राजेश पायल राई माथि अमेरिकाको एउटा कार्यक्रममा पछाडिबाट पहिलो पटक एक युवाले आक्रमण गरेको छ।
अन्जानैमा भुल भयो कि
स्टेजमा मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ बोलको गीत गाउँदै गर्दा एक बाउला जस्तो देखिने युवाले पछाडिबाट अचानक आक्रमण गरेको हो।
ननिकाल्नुहोस् न। ठिक छ, कसैको मस्तिष्क बिग्रिन सक्छ। साथीहरू, भाइरलको लागि यस्तो हुन्छ यार। सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिए। भेट हुँदा पनि नबोली गयो, सर मैले तर्क्यो कि मैले मायाले दिएको।
देशको लोकप्रिय गायक राइज किङमाथि भएको यस्तो आक्रमणप्रति the Gorkha online TV 100% दुःख व्यक्त गर्दछ।
अगाडिबाट आएको चाहिँ ज्वालामुखी पनि म निल्छु जस्तो लाग्छ, अगाडिबाट आएको ज्वालामुखीहरू पनि म निल्छु जस्तो र पचाउँछु जस्तो लाग्छ, तर मलाई पछाडिबाट आएको अङ्गालो त झनै स्वीकार्य छ। राजेश पाल राई न कहिले हार्न जान्दछ न कहिले भाग्न जान्दछ, किनकि राजेश पाल राई त्यो देशको माटोले जन्माएको हो जुन देशको माटो छुन पनि स्वर्ग पुगे जस्तो छ। त्यो हो बुद्धको देश र सगरमाथाको देश। नेपालबाट आएको हो र नेपाललाई कसैले हराउने कोसिस मात्र गर्छन्, त्यो ठुलो दुस्साहस गर्दैछ। Thank you, happy new year. आजको दिन यी रिस रागहरू सबै डिलिट हौँ, हामीहरू सदा सुखी हौँ। तपाईँ हामीले चाहेको पुरा होस्, किनकि तपाईँहरू यतिका धेरै काम छोडेर, आफ्नो ड्युटी छोडेर, परिवार छोडेर मेरो लागि र मेरो सङ्गीतको लागि आउनुभएको छ। त्योभन्दा ठुलो आशीर्वाद केही हुन सक्छ जस्तो मलाई लाग्दैन।
नयाँ वर्ष सन् 2022 को स्वागतमा न्युयोर्कमा आयोजित कन्सर्टमा गीत गाइरहेका नेपालको चर्चित गायक राजेश पाल राईप्रति भएको हातपातप्रति आयोजक कमिटीले दोषीमाथि स्पष्ट छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारबाही होस्।
पैसा त आज कमाइन्छ, भोलि जान्छ। तपाईँ मरेर जाँदा पनि पैसा तपाईँसँग नआएर लगेर जानुहुन्न। त्यस कारणले आज जुन माया छ, जुन प्रेम छ, त्यो चाहिँ तपाईँ मरेर गए पनि रहिरहन्छ र राजेश पाल राईको गीत सङ्गीत बिर्सिनुहुन्छ।
हामी थप समाचार अर्को भिडियोमा लिएर आउनेछौँ। हामीलाई निरन्तर फलो गर्नुहोला।
कसरी तपाईँहरू यति भए पनि माया गरेर आइदिनु भएको छ। टिकटकमा भाइरल हुनुको लागि त्यसो गर्नुभएको होला होइन होला, तर मलाई लाग्छ ती भाइरल चिजहरू यस्तो घिनौना हो, त्यो जीवनमा उहाँले सोचेर सोचेर उहाँ आफै आत्महत्या गर्नुहुन्छ जस्तो लाग्छ। त्यस कारणले सत्य मान्छेलाई, सत्य कुरालाई कहिले पनि हामीले बिना आकलन गर्नु हुँदैन। ए ब्रदर, होइन एकदम thank you, thank you. हो कि होइन साथीहरू? चुपचाप बस्नुभयो त। Thank you, yup, thank you, धन्यवाद। हामी लोकगीतबाट डान्स गर्दा न्यु इयर हो, सेन्टिमेन्टल गीत नगाउँ, मजा गरौँ आजलाई। दिल खुस, दिल खुस।